नमस्कार सबैलाई, इन्भेस्टर नेपालको युट्युब च्यानलमा स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाई सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ र हजुरलाई दोस्रो बजारमा जान खोज्दै हुनुहुन्छ अथवा कोही मान्छे सेयर बजारमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हामीले बुझ्नै पर्ने कुरा भनेको प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, जसलाई हामीले प्राथमिक बजार र दोस्रो बजार पनि भन्छौँ, दुईटा बिचको भिन्नता के छ त, अथवा हामी यो दुईटा बिचमा मार्केटमा इन्ट्री गर्दै गर्दा कुनमा बढी रिस्क छ, हामीले कसरी पैसालाई चाहिँ ग्रो गर्न सकिन्छ र भोलिको दिनमा यदि म भर्खरै नयाँ छु भने म पहिला प्राथमिक बजारमा इन्ट्री गर्ने कि दोस्रो बजारमा डाइरेक्टली इन्ट्री गर्ने भन्ने कुराहरू दिमागमा धेरै कुराहरू चाहिँ खेलिरहन्छ। यो कुरालाई मैले चिर्ने कोसिस गर्नेछु यो भिडियो मार्फत र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि हजुरलाई प्राथमिक बजार र दोस्रो बजारमा कस्तो किसिमको व्यक्तिले चाहिँ लगानी गर्ने अथवा को मान्छेले चाहिँ सबैभन्दा बढी रिटर्न कमाउन सक्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। जेनरली सेयर बजारमा लगानी गर्दै गर्दाखेरि धेरै लगानीकर्ताको मुखबाट हजुरले सुन्नु पनि भयो होला आइपिओ भनेर, अथवा दोस्रो बजारमा मैले यो कम्पनीको सेयर किने मलाई यति फाइदा भयो, यो कम्पनीको सेयर किनेको थिएँ मलाई घाटा भयो भनेर जेनरली सुनिरहेको हुन्छ नि। यहाँ दुई किसिमको लगानीकर्ता हुन्छन्। अहिले भर्खरै हेर्ने हो भने कोही भर्खरै सेयर बजारमा लगानी गर्न आउँदै हुनुहुन्छ भने उहाँहरू प्राथमिक बजारमा इन्ट्री गर्ने कि सेकेन्डरीमा इन्ट्री गर्ने भन्ने कुराहरू त्यो आफ्नो गोल्स अनुसार चाहिँ फरक पर्छ। फर्स्टमा हामी बुझौँ कि नेप्सेमा कुनै पनि कम्पनी लिस्टेड भएको कम्पनी किन्दाखेरि के सधैँ फाइदा नै हुने हो, घाटा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आउँछ जेनरली। र कोही मान्छे लगानी गर्दैछ भने पहिला डाइरेक्टली कुनै पनि कम्पनीले लिस्टेड गरेको कम्पनीलाई चाहिँ किन्ने अथवा त्यो कम्पनीको सेयर किन्ने या नकिन्ने भन्ने क्वेसनहरू उठिरहेको हुन्छ। अनि प्राइमरी बजारमा धेरै फाइदा हुन्छ कि दोस्रो बजारमा इन्ट्री गऱ्यो भने फाइदा बढी हुन्छ भन्ने कुरा पनि हुन्छ नि त। त्यो कुरालाई चाहिँ हामी यो भिडियो मार्फत चाहिँ हेर्नेछौँ है त। ल, फर्स्टमा आइपिओ। आइपिओको पुरा नाम चाहिँ इनिसियल पब्लिक अफरिङ भनिन्छ र यसले कुनै पनि कम्पनी दोस्रो बजारमा पहिलो पटक लिस्टेड हुँदैछ भने यसले के भन्छ त, हामी अब यो कम्पनी लिस्टेड भइरहेछ भने जसलाई हामीले इनिसियल पब्लिक अफरिङ आइपिओ जारी गर्यो भन्ने कुरा चाहिँ जानिन्छ। कुनै पनि दोस्रो बजारमा जानभन्दा अगाडि कम्पनी पहिलो बजारमा चाहिँ लिस्टेड भएको हुनुपर्छ। कहाँबाट हुन्छ? नेपाल धित्रोपट नेपाल स्टक एक्सचेन्जमा चाहिँ सेबनले चेक गरिसकेपछि सबै त्यसको फाइनेन्सियल रिपोर्टहरूलाई चेक गरिसकेपछि दोस्रो पहिलो बजारमा चाहिँ लिस्टेड हुन्छ। र पहिलो बजार भनेको प्राइमरी मार्केटमा चाहिँ लिस्टेड भइसकेपछि हामीले त्यो कम्पनीको सेयरहरू चाहिँ भर्छौँ। मेरो सेयर भन्ने एप्लिकेसन छ जहाँबाट चाहिँ हामीले त्यो कम्पनीले सेयर निष्कासन गरिसकेपछि माई एसबा भन्ने सेक्सनमा गएर चाहिँ हामीले सजिलै हेर्न सक्छौँ र त्यो कम्पनीको सेयर चाहिँ भर्न मिल्छ। हेर्नु है, अब कम्पनीको सेयर भर्दै गर्दा जेनरली फेस भ्यालुमा चाहिँ हामीले भरिन्छ। जस्तो कम्पनीको फेस भ्यालु जेनरली 100 रुपियाँ हुन्छ र प्रति कितालाई हामीले 100 रुपियाँ पनि भरिरहेको हुन्छौँ र कहिले कसो प्रिमियममा पनि आइरहेको हुन्छ। भन्नुको अर्थ प्रिमियम भनेको 100 रुपियाँभन्दा बढी मूल्य तिरेर चाहिँ कुनै कम्पनीको सेयर किनियो प्रति किता भने त्यसलाई हामीले प्रिमियम भन्छौँ र 100 रुपियाँभन्दा बढी जति बढी हुन्छ त्यसलाई प्रिमियम प्राइस भनिन्छ। र फर्स्टमा जेनरली हेर्ने हो भने हामीले कुनै पनि कम्पनीको वास्तविक मूल्यमै हामीले किनिरहेको हुन्छौँ प्रति किता 100 रुपियाँमा भनेपछि रिस्कको पोर्सनबाट हेर्ने भने एकदमै न्यून हुन्छ, एकदमै कम हुन्छ भने यदि हामीले प्राइमरी बजारमै हामीले प्रिमियम प्राइसमा किन्यो, कुनै कम्पनी 800मा किनियो, 1000मा किनियो अथवा कहिले कसो 400मा किनियो भने बजार घट्दैछ भने के हुन्छ, त्यो कम्पनी लिस्टेड भएको मूल्यबाट पनि घटिदिन्छ भनेपछि त्यहाँ पनि केही न केही रिस्क हुने पोर्सन चाहिँ हुन्छ। हेर्नु है, त्यसो भए अब दोस्रो बजार भनेको के हो त भन्ने कुरा पनि आउँछ नि त। दोस्रो बजार भनेको त्यस्तो ठाउँमा जहाँ चाहिँ कम्पनीको सेयर हामीसँग छ। हेर्नु, मलाई कुनै कम्पनीले आइपिओ निष्कासन गर्यो, कम्पनीको सेयर मैले भरेर मलाई पर्यो र मैले सेयर बेच्न जान पर्यो भने म चाहिँ दोस्रो बजारमा जानु पर्यो भनेको सेकेन्डरी मार्केटमा गएर चाहिँ सेल गर्न पर्यो। र यदि कुनै अन्य कम्पनी पहिले लिस्टेड भइसकेको कम्पनी छ, त्यसको कम्पनीको सेयर किन्न पर्यो भने पनि म केमा जान पर्यो त, दोस्रो बजारमा जान पर्यो। त्यसै गरी मलाई 10 किता होइन, मलाई 1000 किता किन्नु छ, मलाई 10,000 किता किन्नु छ, जुन चाहिँ आइपिओबाट हामीले एप्लाई गर्दाखेरि नपर्न सक्छ अथवा हामीले नपाइन सकिन्छ, त्यो कम्पनी चाहिँ त्यो कम्पनीको त्यति किता बराबर चाहिँ हामीले केमा किन्छौँ त, दोस्रो बजारमा किन्छौँ। त्यही भएर दोस्रो बजारबाट हामीले चाहे अनुसारको पैसा अनुसारको चाहिँ कम्पनीको लिस्टेड भएको कम्पनीको सेयर किन्न पनि मिल्छ। हेर्नु है, र हामीले कुनै पनि कम्पनी सेयर किन्दैछौँ भने डाइरेक्टली त्यो पैसा चाहिँ कम्पनीमा जाँदैन, जो मान्छेले त्यो सेयरलाई बेचिरहेको छ त्यो मान्छेमा चाहिँ जान्छ त्यो सेयर। हेर्नु है, त्यो पैसा चाहिँ हामीले कुनै कम्पनी दोस्रो बजारबाट किन्दैछौँ भने जसबाट किनेछौँ त्यसलाई चाहिँ पैसा जान्छ, हाम्रो कम्पनीमा चाहिँ जाँदैन। तर एक्ज्याक्टली अपोजिट केमा हुन्छ, प्राइमरी बजार भनेको प्राइमरी आइपिओ निष्कासन गर्दाखेरि हामीले कुनै कम्पनीको सेयर किन्यौँ भने, डाइरेक्टली किन्यौँ भने त्यो पैसा चाहिँ केमा जान्छ, कम्पनीमा चाहिँ जान्छ। हेर्नु है, यसरी पनि हेर्न सकिन्छ। अब हामीले दुईटाको डिफ्रेन्सलाई पनि हेरौँ। आइपिओ भनेर इनिसियल पब्लिक अफरिङ भनिन्छ। पहिलोचोटि सेयरको बिक्री गरिने ठाउँ जसलाई चाहिँ हामीले आइपिओ भनिन्छ भने दोस्रो बजार जहाँ चाहिँ किनबेच चाहिँ बारम्बार भइरहेको हुन्छ, त्यो कम्पनी कुनै कम्पनी 2 वर्ष अगाडि लिस्टेड भयो भने पनि त्यो कम्पनी चाहिँ हामीले किन्न सकिन्छ। त्यसै गरी कसैले पहिलो बजारमा पहिलो लिस्टेड भएको कम्पनीको सेयर बेच्दैछ भने हामीले किन्छौँ त सेकेन्डरी बजारबाटै किन्छौँ। हामीले यहाँ किन्छौँ मात्रै, आइपिओ भनेको प्राइमरी मार्केटमा हामीले आइपिओ किन्छौँ मात्रै भने सेकेन्डरी बजारमा चाहिँ हामीले किन्छौँ बेच्छौँ, यो चाहिँ भइराखेको हुन्छ, आफूले चाहे अनुसार चाहिँ किन्ने बेच्ने भइरहेको हुन्छ। यदि हामीले प्राथमिक बजारमा कुनै पनि कम्पनी किन्यौँ भने के हुन्छ, त्यो कम्पनी पैसा हामीले किनेको पैसा चाहिँ डाइरेक्टली कम्पनीमा जान्छ भने यदि हामी सेकेन्डरी बजारमा किन्दैछौँ भने त्यो पैसा चाहिँ के हुन्छ, जसले त्यो कितालाई बेचिरहेको छ उसँग चाहिँ जान्छ है। र आइपिओ भर्दै गर्दाखेरि एउटा निश्चित समय तोकिएको हुन्छ, त्यो समयको बिचमा हामीले कुनै पनि कम्पनीको आइपिओ भरियो, सेयर जारी गरेको छ भने त्यो समय अवधिभित्र भरियो भने चाहिँ हामी त्यसको लागि इलिजिबल हुन सक्छौँ र पर्न पनि सक्छ नपर्न पनि सक्छ, डिमान्डका आधारमा हुन्छ। यदि कुनै कम्पनी 10 लाख किता भर्दैछ र आवेदन चाहिँ 1 करोड आयो भने अथवा 20 लाख आइदियो भने 10 लाख किता मात्रै छ तर आवेदन आइदियो 20 लाख किताको भनेपछि सबैलाई नपर्न सक्छ, लिमिटेड हुन सक्छ। भने दोस्रो बजारमा के हुन्छ भन्दाखेरि आफूले कम्पनीको क्षमता अनुसार कम्पनीले लिस्टेड भएको आउटस्ट्यान्डिङ सेयर अनुसार चाहिँ के हुन्छ, हामीले किनबेच गर्न मिल्छ, आफूसँग जति क्यापिटल छ त्यही अनुसार चाहिँ किन्न मिल्छ। त्यसरी पनि हामीले दोस्रो बजारबाट चाहिँ आफूले चाहेको कम्पनी पनि किन्न सकिन्छ, समयमा पनि बेच्न सकिन्छ। त्यो कुरा चाहिँ दोस्रो बजारबाट मात्रै हुन्छ। अब हामी प्राथमिक बजार र सेकेन्डरी बजारको अथवा दोस्रो बजारको फाइदा र बेफाइदामा जाऊँ। फाइदा भनेको कुनै पनि कम्पनीको वास्तविक मूल्यमा चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर किन्न सकिन्छ प्राथमिक बजारमा भने दोस्रो बजारमा चाहिँ त्यो कुरा चाहिँ एभाइलेबल नहुन पनि सक्छ, त्यो कम्पनी महँगो भइसकेको हुनसक्छ। कुनै कम्पनीको वास्तविक मूल्य 100 रुपियाँ छ तर त्यो कम्पनी दोस्रो बजारमा आउँदाखेरि 500मा कारोबार हुन सक्यो भने, 500मा कारोबार भइरहेछ भने मैले 100 रुपियाँ पर्ने हो वास्तविक मूल्य, तर मैले 400 रुपियाँ बढी तिरेको छु नि त, भोलिको दिनमा प्राइस घट्न सक्छ, वास्तविक मूल्यतिर वरिपरि आउन सक्छ भनेपछि मैले महँगोमा किन्दैछु भने त्यसमा के हुने त, रिस्क हुने पावर एकदमै बढी छ। भोलिको दिनमा कम्पनी घट्यो, मैले 500मा किनेर कम्पनी 300मा आइदियो भने त प्रति किता त 200 रुपियाँ घाटा लाग्यो। तर आइपिओमा हामीले यो कुरा चाहिँ एकदमै न्यून देखिन सकिन्छ, किन भन्दा कम्पनीको वास्तविक मूल्य नै 100 रुपियाँ छ भने, फेस भ्यालुमै छ भने हाम्रो लस हुने सम्भावना एकदमै कम हुन्छ। त्यही भएर यदि हजुर भर्खरै नयाँ हुनुहुन्छ, लगानी गर्दै खोज्नु भएको छ, सेयर बजारमा नयाँ हुनुहुन्छ भने हजुरलाई फर्स्ट अपर्च्युनिटी के हुनसक्छ भन्दाखेरि चाहिँ पहिला हजुर प्राथमिक बजारमा इन्ट्री गर्नु, हेर्नु है, प्राथमिक बजारमा इन्ट्री गर्नु, आइपिओ पर्यो, आइपिओ परिसकेपछि दोस्रो बजारमा आउनु, दोस्रो बजारबाट चाहिँ बेच्न सक्नु। होइन म प्राथमिक बजारमा आइपिओ पर्न पनि सक्छ नपर्न पनि सक्छ भन्ने कुराहरू जुन लिमिटेसन रिस्कमा पनि हुनसक्छ। यदि एकदमै धेरै डिमान्ड क्रिएट भयो, मलाई आइपिओ नै परिरहेको छैन कि म दोस्रो बजारमा नजाने भन्ने पनि आउँछ नि, दोस्रो बजारमा गएर त्यो कम्पनीको सेयर पनि किन्न सकिन्छ, तर अलिकति महँगो चाहिँ पर्न जान सक्छ हेर्नु है। अब त्यसका लागि आफू घाटामा नहोस् भनेर के गर्नु पर्यो, डेली बेसिसमा चाहिँ रिसर्चहरू गर्न पर्यो, एनालाइसिसहरू गर्न पर्यो, कम्पनीहरू कसरी कारोबार भइरहेको छ, कुन कम्पनी बढिरहेको छ, कुन कम्पनी घटिरहेको छ दोस्रो बजारमा भन्ने कुराहरू हामीले सबै कुरा बुझ्यो भने भोलिको दिनमा चाहिँ राम्रो क्यापिटल गेन गर्न सकिन्छ है। अब बिगिनरको लागि कुन चाहिँ बेस्ट भन्नुहुन्छ भने फर्स्टमा के पर्छ भन्दाखेरि चाहिँ हजुरले कति समयको लागि लगानी गर्न खोज्दै हुनुहुन्छ। जस्तो मलाई कुनै एउटा इक्जाम्पल लगौँ ब्याङ्कको, जताततै मैले नबिल ब्याङ्क नबिल ब्याङ्क भनेर सुने, नबिल ब्याङ्कलाई मैले कम्तीमा पनि 5 वर्षलाई किनेर राख्न सक्छु अथवा 10 वर्षलाई मैले किनेर राख्न सक्छु भने वित्तीय अवस्था अनुसार एकदमै राम्रो छ कम्पनी भने म प्राइमरी बजारमा गएर, प्राइमरी मार्केटमा गएर म नबिलको सेयर किन्छु भनेर सम्भव हुँदैन। म दोस्रो बजारमै जानुपर्छ। दोस्रो बजारमा गएर मैले मसँग भएको पुँजीको क्षमता अनुसार चाहिँ मैले के गर्न सक्छु, किन्न सक्छु। अनि मलाई कति पैसा कमाउनु पर्नेछ है, कति पैसा चाहिँ मेरो इच्छा छ कि मैले यति पैसा कमाऊँ भनेर, त्यसको अनुसार पनि हामी सोच्न। यदि हजुरको क्षमता नै 10,000 मात्रै छ, 10,000 भन्दा बढी लगानी गर्न सक्नुहुन्न भने के गर्न सक्नुहुन्छ, हजुरले चाहिँ प्राइमेरी बजारमा चाहिँ हजुरले प्रति किता 100 रुपियाँमा भरेर 10 किता भर्नुभयो, 20 किता भर्नुभयो भने आइपिओ पऱ्यो भने के हुन्छ त 500%, 600%, 200% चाहिँ के हुन्छ, रिटर्न हुन्छ। तर सेकेन्डरी मार्केटमा त्यति छिटो रिटर्न हुँदैन, हेर्नु है, त्यति छिटो रिटर्न हुँदैन। नम्बर अफ सेयर कम हुन्छ, तर यता चाहिँ दोस्रो बजारमा नम्बर अफ सेयर बढी हुन्छ। तर के हुन्छ, बढ्ने रिस्क अथवा घट्ने रिस्क त हुन्छ नै, बढ्ने सम्भावना पनि अलिकति टाइम लिन सक्छ, भने जस्तै छिटो चल्दिन नसक्छ, हेर्नु है, नचल्न पनि सक्छ। त्यही भएर हजुर कुन लेभलको हुनुहुन्छ, हजुरले रिस्क कति लिन सक्नुहुन्छ। यदि हजुरले ल ठिक छ मैले कम्पनीलाई 5 वर्षसम्म होल्ड गर्न सक्छु, घटे पनि म राख्न सक्छु, भोलिको दिनमा यसले राम्रो पर्फर्म गर्छ भने पनि हजुरले चाहे अनुसारको किता चाहिँ दोस्रो बजारमा गएर किन्न सक्नुहुन्छ, हेर्नु है। यो कुराहरू चाहिँ मेन्सन गरेको हुन्छ। त्यसै गरी अब हजुरले यो भिडियो अन्तिमसम्म हेर्नु भयो होला, यो हेर्दै गर्दाखेरि हजुरले बुझ्नु पनि भयो होला प्राथमिक बजार र दोस्रो बजारमा हामी के भिन्नता छ।
यदि आइपिओ मात्रै एप्लाई गर्दैछौँ, हामीले घाटालाई कम लिन खोज्दैछौँ भने प्राथमिक बजारमा जाने र सेकेन्डरी बजारमा चाहिँ यदि आफूले चाहेको पहिले लिस्टेड भएको कम्पनीहरू किन्नु छ, यदि मैले लङ टर्म होरिजनलाई हेरेर लामो समयसम्म लगानी गर्न खोजिरहेको छु भने मैले के गर्छु त सेकेन्डरी बजारमा जान पर्यो। मसँग क्यापिटलको पुँजी धेरै छ, पैसा धेरै छ र मैले कुनै कम्पनी धेरै किन्न खोजिरहेको छु भने म दोस्रो बजारमा जान पर्यो। यदि मैले रिस्क लिन सक्छु भने पनि के भयो त दोस्रो बजारमा जान पर्यो। भनेपछि यसरी चाहिँ हजुर चाहिँ लगानी गर्न सक्नुहुन्छ। अब कम्पेरिजन गर्ने हो भने प्रोफिट र रिस्कको कुरा गर्ने भने प्रोफिटलाई हेर्ने भने सर्ट टर्ममा आइपिओ लिस्टेड हुने बित्तिकै प्राथमिक बजारमा एकदमै ऱ्यापिडली सर्किट लगाएर जान्छ। अहिलेको रेन्जमा हेर्ने भने 15% सर्किट लाग्छ भने प्राथमिक दोस्रो बजार जुन चाहिँ हामीले सेकेन्डरी मार्केट त्यहाँ चाहिँ यति छिटो मुभमेन्ट नगर्न सक्छ, हेर्नु है, यति छिटो मुभमेन्ट नगर्न सक्छ। त्यही भएर यसरी पनि हामीले आफ्नो डिसिजनलाई चाहिँ बनाउन सकिन्छ। र यदि तपाईँलाई यसरी नै सेयर बजार सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ अथवा अपडेट हुन चाहनुहुन्छ र यदि हजुर बिगिनर हुनुहुन्छ भने हाम्रो इन्भेस्टर नेपाल च्यानललाई चाहिँ फलो गर्न नबिर्सिनु होला, जुन चाहिँ हामी फेसबुक, टिकटक, इन्स्टाग्राम साथै युट्युब च्यानलमा पनि छौँ। हजुरले हाम्रो च्यानललाई लाइक गरिदिनु, भिडियोलाई लाइक गरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने भोलिको दिनमा यस्तो किसिमको अपडेट साथै सेयर बजार सम्बन्धीको न्युजहरू चाहिँ हामीले अपडेट गरिरहेका हुन्छौँ, कन्टेन्टहरू अपलोड गरिरहेका हुन्छौँ, जसले हजुरको ट्रेडिङ जर्नीलाई चाहिँ हेल्प गर्नेछ। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा लिएर अहिले यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।